कसम हामी त यार गुमरामा रहेछु यार। के गर्यो क्या?
प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा एमालेका नेता प्रदीप गेवालीको कडा प्रश्न। बागमतीमा बगेको सुकुम्बासीको आँसुले नेपाल हाँसेको देखिन्छ भन्दै गरे गम्भीर प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाहलाई दिए यस्तो चेतावनी। डोजर आतंक विरुद्ध धरानमा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध चर्को विरोध प्रदर्शन। तानाशाहीको अर्को रूप बालेन्द्र शाह भन्दै बालेन्द्र शाहको गरे यसरी विरोध। यसबारे पुरै जानकारी। रासोपाका सांसद खनालले भने राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य रहेको छ भन्दै गरे यस्तो कुरा सार्वजनिक। सरकारको गलत कार्यको विरोधमा उत्रिन हर्क सापाङको यस्तो आदेश। यसबारे पुरै जानकारी। सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै धरानमा प्रधानमन्त्री बालेन्द्र शाहको चर्को विरोध भए लगत्तै बालेन्द्र शाह समर्थनहरूले हर्क सापाङको गरे यस्तो विरोध। अध्यादेशको प्रभाव राजीनामा दिनेहरूको लाइन। विश्वविद्यालय अनुदान आयोगका अध्यक्षले पनि दिए राजीनामा। र प्रधानमन्त्री बालेन्द्र शाहको रफ्तार रोकिएन। 1534 पदाधिकारीहरूको पदमुक्त गरे। अन्ततः बालेन्द्र शाहले पुनः यस्तो कदम चाल्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पछिल्लो समय गरेको कामको डोजर आतंक विरुद्ध धरानमा विरोध प्रदर्शन भएको छ भने त्यस्तै तानाशाहको अर्को रूप बालेन्द्र शाह भन्दै धरानका आम नेपाली नागरिकहरूले प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना गरेका छन्। काठमाडौँ उपत्यका बागमती तथा सहायक नदी आसपासमा सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा हिजो धरानमा चर्को विरोध प्रदर्शन भएको छ भने नेपाल बसोबास बस्ती संरक्षण समाजको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले धरानमा पनि बस्ती हटाउन खोजिए एकताबद्ध भएर प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै उनीहरूले विकल्प बिना जबरजस्ती उठीबास गराउने कार्यको विरोध गर्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको नेतृत्व विरुद्ध चर्को नाराबाजी समेत गरेका हुन् भने प्रदर्शनकारीहरूले हामी पनि नेपाली नागरिक हौं, गरिबको घर भत्काउने यो सरकार कस्तो विकास ल्याएर आएको छ, डोजर होइन विकास दिएर विस्थापित सुकुम्बासीलाई पुनः स्थापना गर, तानाशाहीको अर्को रूप बालेन्द्र शाह जस्तो प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका थिए। त्यस्तै प्रदर्शनकारीहरूले विकासको नाममा गरिब तथा विपन्न समुदायमाथि अन्याय भइरहेको उनीहरूको गुनासो रहेको छ भने धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार त्यहाँका 20वटा वडामा हाल 18,000 हाराहारी सुकुम्बासी परिवार बसोबास गर्दै आइरहेका छन्। कर्मचारी वेद प्रसाद सापकोटाका अनुसार यसअघि 13,310 परिवार सूचीकृत रहेकोमा पछिल्लो समय फारम भर्ने 5,000 परिवार थपिएको जानकारी समेत गराएका छन् भने त्यस्तै त्यहाँ भूमिहीन, दलित, अव्यवस्थित बसोबासी र सुकुम्बासी गरी 3 वर्गका नागरिकहरू रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै धरानको वडा नम्बर 5 मा सबैभन्दा बढी सुकुम्बासीको संख्या रहेको छ भने त्यस्तै धरानको वडा नम्बर 17, 11, 15, 16 र 4 मा पनि उल्लेखनीय रूपमा सुकुम्बासी बस्तीमा बसोबास गर्ने नागरिकहरू रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै वडा नम्बर 1, 12 र 18 मा भने सीमित परिवार मात्र सुकुम्बासीका रूपमा रहेको जानकारी प्राप्त भएको छ भने यसैबीच धरानका सुकुम्बासीलाई हटाउन नदिने पक्षमा स्थानीय सरकारले समेत सक्रियता अहिले देखाएको छ। दर्शकबिनहरू सरकारका गलत कार्यको विरोधमा उत्रिन हर्क सापाङले यस्तो आदेश दिएका छन् भने त्यस्तै अहिले पछिल्लो समय हर्क सापाङले सरकारको चर्को आलोचना गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टीलाई केवल राजनीतिक शक्ति नभई सामाजिक रूपान्तरणको अभियानमा प्रस्तुत गरेका छन् भने त्यस्तै हिजो खोटाङको दिक्तेलमा आयोजित एक कार्यक्रममा बोल्दै हर्क सापाङले यस्तो कुरा सार्वजनिक गरेका हुन् भने उनले जागरणको अभियान र श्रमदान गरेर विकासमा टेवा आफूहरूले उद्देश्य गरेको उनले जानकारी समेत गराएका छन्। त्यस्तै उनले भने हाम्रो पार्टी राजनीतिक गर्ने मात्र होइन, सामाजिक अभियान पनि हो, मेलमिलापको अभियान र चेतावनाको अभियान पनि रहेको छ, जागरण अभियान पनि रहेको छ, साथै श्रमदान गरेर विकासमा टेवा पुर्याउने पार्टी पनि आफ्नो रहेको उनले बताएका छन्। त्यस्तै उनले पार्टीले भ्रष्टाचार, दलाली र कमिसन घुसखोरी काम नगर्ने बाचा समेत गरेका छन् भने त्यस्तै हर्क सापाङले भ्रष्टाचार, कमिसन वा घुसखोरी काम कदापि नगर्ने बताएका छन् भने आफ्ना सांसदहरूलाई पनि उनले सचेत समेत गराएका छन्। आफ्नो पेट पाल्ने र पेट बढाउनको लागि होइन, देश बनाउने बाचा समेत उनले गरेका छन् भने त्यस्तै हर्क सापाङले कुनै पनि हालतमा श्रमदान गरेर मात्र देश बन्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा एमालेका नेता प्रदीप गेवालीले गम्भीर प्रश्न गरेका छन् भने बागमतीमा बगेको सुकुम्बासीको आँसुले नेपाल हाँसेको देख्न सकिन्छ भन्दै गम्भीर प्रश्न गरेका छन् भने त्यस्तै पछिल्लो समय सरकारले गरेको कामप्रति पनि उनले चर्को विरोध गरेका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले सुकुम्बासी बस्ती हटाउने सरकारले चालेको कदमप्रति असन्तुष्टि जनाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई बागमतीमा बगेको आँसुले नेपाल हाँसेको देखिन्छ भन्दै उनले गम्भीर प्रश्न गरेका छन् भने यो सँगै सामाजिक सञ्जालमा नेकपा एमालेका नेता गेवालीको चर्को आलोचना समेत भएको छ। त्यस्तै उनले भने प्रधानमन्त्रीको म नेपाल हाँसेकै हेर्न चाहन्छु भन्ने सुन्दर नारा रहेको छ, तर बागमतीको किनारमा बगिरहेको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोएको देखिन्छ भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै उनले खराब मान्छेहरू होलान्। त्यस्तै उनले थापाथलीमा 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी छ्यापछ्याप्ती पारेर त्यहाँ काम भइरहेको छ उनले बताएका छन्। त्यस्तै उनले वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर चलाएर सरकारले राम्रो लक्षण नदेखाएको उनले बताएका छन् भने त्यस्तै उनले तराई मधेस क्षेत्रका साना व्यापार र सीमावर्ती गतिविधिमा देखिएका समस्याले नेपाल भारत सम्बन्धमा समेत असर पर्न सक्ने उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा कडाई गर्दाखेरि नेपाली नागरिकहरूमा निकै नै ठूलो असर परेको पनि उनले जानकारी गराएका छन्। वर्षौंदेखि नेपाल र भारतको सम्बन्ध निकै नै राम्रो रहेको थियो, तर अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बने लगत भोलिको दिनमा नेपाल र भारतको सम्बन्ध पनि बिग्रन सक्ने उनले संकेत समेत गरेका छन्। दर्शकबिनहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाहले 1534 पदाधिकारीहरूको पदमुक्त गरे लगत्तै अहिले नेपालको राजनीतिमा भने निकै नै ठूलो हंगामा मचिएको छ भने त्यस्तै नेकपा एमाले, नेपाली कंग्रेस लगायत अन्य पुराना दलहरूले भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै नेपाल सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ले ठूलो संख्याको राजनीतिक नियुक्तिहरूलाई असर पर्ने देखिएको छ भने हिजो राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी अध्यादेश अनुसार 110 वटा कानूनहरू परिमार्जन हुने भएका छन्। यी कानूनले विभिन्न निकाय, सार्वजनिक संस्था र राज्यका अन्य निकायमा गरी 1534 सार्वजनिक पदाधिकारी पदमुक्त हुने देखिएको छ। त्यस्तै शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्यहरू, गुठी समितिका सभापति र सदस्य अनि अध्यक्ष सदस्य रहेका छन् भने त्यस्तै धेरैजनाको पदमुक्त हुने अहिले देखिएको छ। राष्ट्रिय प्राकृतिक संरक्षण कोषका अध्यक्ष सदस्यहरू, नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको पदमुक्त हुने देखिएको छ भने राष्ट्रिय प्राकृतिक संरक्षण कोषका अध्यक्षमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्त गरेकै थिइन् भने श्रेष्ठको अध्यक्ष पद पनि अध्यादेशले उडाइदिएको छ। दर्शकबिनहरू, अध्यादेशले निकै नै ठूलो प्रभाव पारेको छ भने अध्यादेश पारित भए लगत्तै नेपालको राजनीतिमा भने निकै नै ठूलो हंगामा मचिएको छ भने त्यस्तै राजीनामा दिनेहरूको लाइन अहिले निकै नै बढेको छ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्षले पनि राजीनामा दिएका छन् भने यो सँगै अन्य व्यक्तिहरूले पनि राजीनामा दिने देखिएको छ। त्रिवीका 3 जना पदाधिकारीहरूले 14 वैशाखमा राजीनामा दिएका छन् भने राजीनामा दिनेहरूमा त्रिवीका उपकुलपति प्राध्यापक आचार्य, शिक्षा अध्यक्ष डाक्टर खड्का, रजिस्ट्रार केदार प्रसाद रिजाल समेत रहेका छन्। त्यसैबीच विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष डाक्टर देवराज अधिकारीले पनि राजीनामा दिएका छन् भने त्यस्तै उनले शुक्रबार नै राजीनामा दिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी त्रिवी सेवा आयोगका अध्यक्ष डाक्टर घनश्याम भट्टराईले राजीनामा दिएका छन् भने सरकारले पूर्ववर्ती सरकारका पालामा भएका राजनीतिक नियुक्तिहरूको खारेजी गर्ने गरी अध्यादेश जारी गरेसँगै राजीनामा दिनेहरूको अहिले लर्को लागेको छ। त्यस्तै राष्ट्रपति कार्यालय स्पष्ट स्रोतका अनुसार विभिन्न 110 वटा कानुन संशोधन गरेर 1500 भन्दा बढी राजनीतिक नियुक्त खारेज हुने गरी अध्यादेश जारी भएको छ भने उक्त अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले हिजै जारी समेत गरेका छन् भने दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनालले भने राज्यका लागि हरेक नेपाली नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य रहेको छ भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै सुकुम्बासी समस्यामा परेका नागरिकहरूलाई सरकारले व्यवस्थापन गर्ने पनि उनले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा घटित दुःखद घटनाप्रति गहिरो दुःख व्यक्त समेत गरेका छन् भने आफ्नो सामाजिक सञ्जालमा केही कुरा सार्वजनिक गर्दै खनालले राज्यका लागि हरेक नेपाली नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य विषय भएको उल्लेख गर्दै उक्त घटनाले आफूलाई दुखी बनाएको बताएका छन्। राज्यका लागि हरेक नेपाली नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य विषय रहेको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा केही घटनाहरू पनि घटेका छन्। यो सरासर गलत र दुःख लागेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै खनालले विस्थापन नभई सुरक्षित व्यवस्थापनको मान्यतालाई प्राथमिकता दिँदै आएको बताएका छन् भने उनले एउटा बस्तीको व्यवस्थापन गर्ने क्रममा त्यहाँका बालबालिकाको पढाइ, नागरिकको स्वास्थ्य र परिवारले भोग्नु परेको मानसिक तनावको विषयमा सबैले झन बढी संवेदनशीलता अपनाउनु पर्नेमा आफूले महसुस गरेको उनको भनाइ समेत रहेको छ। त्यस्तै उनले हामीले सधैँ विस्थापित होइन सुरक्षित व्यवस्थापनको लागि मान्यतालाई प्राथमिकता दिँदै आएका छौँ। यद्यपि एउटा बस्तीको व्यवस्थापन गर्ने क्रममा त्यहाँका कसैलाई पनि असर नपरोस् भन्ने मानसिकता रहेको उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशैभरि अव्यवस्थित बसोबास गर्ने सुकुम्बासी बस्तीमा डोजर चलाउने भएको छ भने नेपालका ठूला ठूला सहरहरूमा अव्यवस्थित तरिकाले बसोबास गर्ने सुकुम्बासीहरूलाई पनि हालतमा हटाउने सरकारले निर्णय लिए लगत्तै अहिले देशैभरि यो विषय भने निकै नै चर्चित बनेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको यो कामको विरोध गर्नेको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ भने त्यस्तै सरकारले आम नेपाली नागरिकहरूलाई घरबारविहीन बनाउन खोजेको भन्दै सरकारप्रति गम्भीर आरोप लागेको छ।